नमस्कार दर्शकबिनहरू, नेपाली कथानक चलचित्र एक्टर टेक वानको आज दोस्रो दिनको बक्स अफिस कलेक्सनको रिपोर्ट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। आदरणीय दर्शकबिनहरू, नेपाली कथानक चलचित्र एक्टर टेक वान हिजोदेखि देशव्यापी रूपमा प्रदर्शनमा आएको छ। नामलाई लिएर उत्पन्न विवाद सल्टिएसँगै हिजोबाटै चलचित्र प्रदर्शनमा आउन सफल भएको छ। चलचित्रले ओपनिङ डेमा अपेक्षाकृत व्यापार भने गर्न सकेन। दर्शकमा फिल्मको रिलिजलाई लिएर अन्यलता रहँदा व्यापार प्रभावित बनेको देखिन्छ। तर शनिबार बिहानैदेखि फिल्मले काठमाडौँ सहित देशभरका हलमा राम्रो अकुपेन्सी हासिल गरिरहेको छ र दर्शकबाट उत्साहजनक प्रतिक्रिया पनि मिलिरहेको छ। शनिबार फिल्मका मुख्य अभिनेताहरू प्रदीप खड्का, राजवल्लभ कोइराला तथा अभिनेत्री दिव्या रायमाझी काठमाडौँका विभिन्न हलहरूमा दर्शक भेट्न पुगिरहेका छन्। उनीहरू ललितपुर स्थित क्युएफएक्स हलमा पुग्दा दर्शकले हुटिङ गर्दै प्रेम दर्शाए। एक्टर टेक टूको माग समेत गरेका छन्। त्यहीँ उनीहरूसँग तस्बिर खिच्न दर्शकहरूबीच हानाथाप चलेको थियो। फिल्म हेरेका दर्शकहरूले अप्रत्याशित क्लाइमेक्सको प्रशंसा गरेका छन्। प्रदीपको अभिनय, राजवल्लभको पुनरागमन र दिव्याको डेब्यू अभिनयको तारिफ भइरहेको छ। अभिनेत्री आना शर्मा र निर्देशक राजन भूषालको कामको पनि निकै रुचाइएको छ। दर्शकीय प्रतिक्रिया मात्र नभई फिल्मलाई समीक्षा पनि राम्रो मिलेको छ। हेर्न लायक सस्पेन्स थ्रिलर भन्दै समीक्षा आइरहेका छन्। थमन कुमार भण्डारीको निर्माण रहेको फिल्ममा दिव्यदेव, सृजना अधिकारी, उषा रजक, सुशील सिटोला लगायतको अभिनय रहेको छ। फिल्मको स्क्रिप्ट आकाश बराल र राजन भूषालले लेखेका हुन्। यस अद्रित फिल्म्स अमोती फिल्म्सको प्रस्तुति रहेको फिल्मले आफ्नो पहिचान बनाउन एक पात्रले गर्ने सङ्घर्षको कथा भन्दछ। फिल्मको पोस्ट क्रेडिट मार्फत पार्ट 2 समेत घोषणा गरिएको छ। नेपाली कथानक चलचित्र एक्टर टेक वान आज शनिबार देशभर करिब 330वटा स्क्रिनहरूमा प्रदर्शन भइरहेको वितरण कम्पनी डिसिएनले जानकारी दिइरहेको छ। नेपाली कथानक चलचित्र एक्टर टेक वान बुधबारबाटै प्रदर्शनमा आएको भए चलचित्रले निकै नै राम्रो बक्स अफिस कलेक्सन गरेर आफ्नो लगानी सुरक्षित गर्नेतिर पुगिसकेको हुन्थ्यो। तर चलचित्रलाई मुद्दा परेकाले चलचित्रको दर्शकहरू हेर्नका लागि प्रदर्शनको मिति अन्यल हुँदाखेरि अलिकति प्रभावित भएको देखिएको थियो हिजो। तर आज चलचित्रले त्यो मुकाबला भने तोडिसकेको छ र चलचित्र आज दोस्रो दिनमा आए पछाडि रफ्तारका साथ यति बेला दौडिरहेको छ र चलचित्रलाई यतिखेर पार्ट 2 ल्याउनका लागि दर्शकले निकै राम्रो हुटिङ दिइरहेका छन् र पार्ट 2 चाँडै ल्याउनका लागि आग्रह गरिरहेको अवस्था पनि रहेको छ। चलचित्रको आज चलचित्रकर्मीहरू हल बिचमा भिजिटमा रहेका छन् र चलचित्र आज लगभग हाउसफुलकै व्यापार गरिरहेका छ। चलचित्र बिहानदेखिको अकुपेन्सी कुरा गर्दाखेरि चाहिँ 80देखि 100 प्रतिशतसम्म रहेको देखिन्छ। यससाथ नेपाली कथानक चलचित्र एक्टर टेक वानले आज बिहान, दिउँसो, बेलुका र सबसेस मिलाएर हेर्दाखेरि चाहिँ करिब 1 करोडको हारेरमा बक्स अफिस कलेक्सन गर्ने हामी प्रक्षेपण गर्न सक्छौँ। तपाईँले नेपाली कथानक चलचित्र एक्टर टेक वान हेर्नुभएको छैन? यदि हेर्नुभएको छैन भने नजिकको सिनेमा घरमा गएर हेर्न सक्नुहुन्छ र आगामी दिनमा यस चलचित्रले अझै कतिको व्यापार गर्छ होला त हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला। अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।